झापा जिल्लाको माहौल, यहाँको स्थानीयको आवाज यहाँले सुनिरहनु भएको छ। अर्को
मैले एमालेलाई भोट दिएर जिताएको। हामीले एमाले पार्टी परित्याग होइन, व्यक्ति परित्याग गर्नुपर्छ।
होइन, अब गर्नु पनि पर्यो नि त नि, हामीले उहाँले बोलाएको झिकाएको हो नि त नि हामीले उहाँलाई।
ए तपाईँको डिमान्ड पो थियो,
अनि हाम्रो जम्मैको नि, हामी सबैको नि, हामीले मेरो मात्रै होइन, सबजनाले हामीलाई बोलाएको होइन त।
अनि मिडियाले थाहै पाएनौँ त, पछि धेरै ढिलो पो थाहा पाइएछ।
त्यसै आउनुहुन्छ त, त्यसै आउनुहुन्छ त। हामीले सबैले भनेर बोलाएको यहाँ, हामीले हामीलाई आउनु पर्यो भनेर बालेन शाहलाई।
बालेन शाहलाई आज त हजारौँ आयो त आज।
हजारौँ त आउनुपर्छ त, सबैजनाले हेर्न भनेर आउनु परेन त।
तर यति बेला झापा जिल्लाको माहौल, यहाँको स्थानीयको आवाज यहाँले सुनिरहनु भएको छ। अर्को एकजना यहाँ हुनुहुन्छ, म उहाँसँग पनि प्रतिक्रिया लिन्छु। अलिकति क्यामेरा चाहिँ नछेलिदिनु प्लिज ल।
मेरो नाम सोमनाथ आचार्य हो। मेरो क्षेत्र नम्बर 5 हो, दमक 8 घर। योभन्दा अगाडि मैले एमालेलाई भोट दिएर जिताएको। हामीले एमाले पार्टी परित्याग होइन, व्यक्ति परित्याग गर्नुपर्छ। पार्टी एमाले नै छौँ, तर व्यक्ति परित्याग गर्ने हो,
मान्छे चाहिँ तपाईँ एमाले भोट चाहिँ फेरि सूर्यमा नहाल्ने, यो कस्तो निर्णय हो त त्यसो भए?
नहाल्ने होइन। उहाँको बोली वचनको कारणले गर्दाखेरि नहाल्ने, एकदम हो, नहाल्ने।
यो त अनौठो कुरा गर्नुभयो नि त। एमाले चाहिँ हुँ तर सूर्यमा हाल्दिनँ भन्नुभयो। अनि बालेन शाह आज उम्मेदवारी दर्ता गर्दा तपाईँलाई कस्तो लाग्यो?
खुसी लागेको छ, खुसी लागेको छ। जय घन्टी।
अनि हाम्रो ओलीजीको किल्ला भत्किन्छ भने
भत्किन्छ, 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 एकदम भत्किन्छ।
ए तपाईँहरूले कस्तो कुरा गरिरहनु भएको छ? पार्टी चाहिँ नछोड्ने, ओलीजीलाई चाहिँ हराउने।
हराउने। अब बिस्तारै बिस्तारै पार्टी पनि छोड्ने।
तपाईँ कहाँबाट कति नम्बर वडा? 8 नम्बर। के भन्नुहुन्छ त तपाईँ? यहाँ साथीहरू सबै कुरा सुनिरहनु भएको छ, दिदीको उहाँको।
सबैको कुरा उहाँहरूको कुरा सही छ, 100मा 100% सही छ। उहाँहरूको जे भन्नुभयो सही भन्नुभयो, एकदम राम्रो।
ओलीजीले पनि नोमिनेसन दिनुभएको छ त, मनोनयन गर्नुभएको छ।
ओलीजीको अब सक्यो,
अहिले कस्तो गजब छ हेर्नुहोस् त। अहिले झापा जिल्ला सभामुख उपसभामुख, सभामुख भर्सेस उपसभामुख, झापाको 2मा इन्दिरा राणा मगर र देवराज घिमिरे।
सक्यो, सक्यो।
अब 5मा फेरि अब को भावी प्रधानमन्त्री भनेर गजब छ होइन?
यसपालिको प्रधानमन्त्री झापा 5बाट बालेन शाह।
झापा त अहिले सेन्ट्रल पोइन्टमा भयो नि त इलेक्सन होइन, फागुन 21को लागि। अब तपाईँहरूले
शाहलाई प्रधानमन्त्री बनायो भने भागिहाल्छ।
हुन्छ, thank you है त यहाँलाई पनि। र दर्शकवृन्द, यो खालको माहौल छ। अर्को एकजना यहाँ
गोरा यो क्षेत्र नम्बर 5 नै पर्यो।
5मै पऱ्यो। के छ आज बालेन शाहले उम्मेदवारी दर्ता गर्नुभएको छ, के भन्नुहुन्छ?
एकदम एकदम ठिक छ। बालेन शाहलाई सारा यहाँ झापा 5 नम्बरवासीले साथ समर्थन दिँदैछन्। यो एकदम बीसौँ हजारको भिड चाहिँ रक्सी मासु पेट्रोलमा आएको भिड होइन, एकदम यो स्वतः स्फूर्त तरिकाले आफ्नै व्यक्तिगत बालेन शाहको एकदम
भनेको आज बिहान कसैकोबाट केही खानेकुरा खाएर आएको मान्छे होइन, घरबाट चिया खाएर आएको
हुँदै होइन, एकदम भोकै आएको छ मान्छेहरू।
भोकै हामी पनि छौँ, यहाँसम्म हामीले
पानीको भरले यहाँ मान्छे उफ्रिरहेको छ।
स्थिति त्यो छ, किल्ला भत्किँदैछ,
हामीले त घन्टी इच्छा लागेको छ, घन्टीमा त्यही भनेर आएका छौँ, बालेन शाहले देख्नै पाइएन र पो त।
बालेन शाहले अब केपी ओलीको किल्ला एकदम जरै उखेल्दैछ।
कन्फर्म हो यो त, फेरि रेकर्डमा बस्छ है मिडियामा फेरि।
कन्फर्म 100% हो, एकदम कन्फर्मै हो, कन्फर्म हो।
कन्फर्म हो, ल हो, साँच्चै हो
यहाँका नि पाँचवटा पालिका, पाँचवटा पालिकाका
दिदी?
दिदी
ल मैले अब एकछिन अलिकति दिदीसँग कुरा गरेँ। यहाँको परिचय दिनु दिदी,
धेरै वर्ष हामीले हाम्रो चाहिँ, मेरो नाम चाहिँ कृष्णमाया बास्ता है, दमक आएको हो,
परिचय दिनु न। वडा नम्बर 8। के छ त अवस्था? बालेन शाहले उम्मेदवारी दर्ता गरिदिनु भयो त आज?
होइन। अब गर्नु पनि पर्यो नि त नि, हामीले उहाँले बोलाएको झिकाएको हो नि त नि हामीले उहाँलाई।
ए तपाईँको डिमान्ड पो थियो,
अनि हाम्रो जम्मैको नि, हामी सबैको नि, हामीले मेरो मात्रै होइन, सबजनाले हामीलाई बोलाएको होइन त।
अनि मिडियाले थाहै पाएनौँ त, पछि धेरै ढिलो पो थाहा पाइएछ।
त्यसै आउनुहुन्छ त, त्यसै आउनुहुन्छ त। हामीले सबैले भनेर बोलाएको यहाँ, हामीले हामीलाई आउनु पर्यो भनेर बालेन शाहलाई।
बालेन शाहलाई आज त हजारौँ आयो त आज।
हजारौँ त आउनुपर्छ त, सबैजनाले हेर्न भनेर आउनु परेन त।
तर अब भएको पनि किल्ला त डरै छ नि यहाँ।
डरै छ किन छैन। अब म त अगाडिदेखिको एमालेमा थिएँ होइन, अब आजदेखि चाहिँ मलाई एकदम चित्त दुखेर, मलाई अगाडिदेखि चित्त दुखेको क्या, मलाई धेरै, मलाई एकदम राम्रो भएन, एकदम साह्रै राम्रो भएन।
खै केले दुःख भन्नु त चित्त?
हामीलाई के को हाम्रो होइन, त्यही घटनाले पनि मेरा हाम्रा छोराछोरीहरू धेरै मरे, के भएर मरे, कसरी मरे, कसरी मारो, कसले मारो, के गरे मरे, हाम्रा छोराहरू मारे, हाम्रा छोराछोरी मरे, के भएर मरे, कसरी मरे।
केले त 23 गतेको घटनाले कि केले? मरे मरेहरू
अनि अब त्यो हाम्रो साह्रै चित्त दुखो, साह्रै चित्त दुखो, हामी आमाहरू रोएका छौँ धेरै। त्यो हाम्रो चाहिँ हाम्रा आँसु पुसिदिनु पर्यो। अब बालेन शाहले आएर यहाँनिर राम्ररी एकदम राम्रो गरिदिनु पर्यो। हामीलाई त्यही कारण हो, त्यही अर्को केही छैन। हामी
हुन्छ हजुर, thank you, thank you. त दर्शकवृन्द, हामी यति बेला दमक उपमहानगरपालिका होइन यो दमक नगरपालिका अब चाँडै उपमहानगरपालिका बनिजाओस्, त्यो शुभकामना पनि हामी दिन चाहन्छौँ।
नगरपालिका।
र दमक नगरपालिकामा यति बेला हामी छौँ, गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि छौँ र आज बालेन शाहको क्रेज आज यहाँ गजबको देखिएको छ। हजारौँ यहाँ समर्थकहरू चाहिँ आउनु भएको छ र सबैभन्दा झापा जिल्ला यस कारण इन्ट्रेस्टिङ छ। अघि पनि मैले भनिसकेँ, झापा जिल्लाको यो फागुन 21 गते आउँदैछ, यो इतिहासमा लेखिनेछ। आदरणीय यहाँका पक्कै पनि यहाँ हाम्रा दर्शकहरू हुनुहुन्छ कतिपय होइन, यहाँहरूले ध्यान दिनुहोला, यो पक्कै पनि इतिहासमा लेखिनेछ। यो निर्णायक मोड पनि हुन सक्छ, किनभने नयाँ शक्ति भर्सेस पुरानो शक्तिको यो चुनाव हुँदैछ। बुलेट होइन, हामीले ब्यालेटमा विश्वास गर्नुपर्छ र रक्त क्रान्ति होइन, निलो क्रान्तिमा विश्वास गर्नुपर्छ भनिरहेका छन् बारम्बार। अब यसको कसरी क्रान्ति हुन्छ, यो हात चाहिँ सबै यहाँका झापाका स्थानीयहरूमा छ, भोटर्सहरूमा छ। उहाँहरूले विवेक प्रयोग गर्नुहुनेछ, जो राम्रो लाग्छ उहाँलाई भोट दिनुहुनेछ। आगामी फागुन 21 गते झापा जिल्ला निर्णायक पोइन्टमा बसेको छ। दर्शक, यहाँको माहौल अब यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ।